मैले पनि सुनेको अनुसार यो ठाउँमा हाम्रो किराँती अग्रजहरूले सायद पञ्चायतको उत्तरार्धतिर 45-46 ताकाबाटै यहाँ चाहिँ विशेषतः भन्नै पर्दाखेरि चाहिँ सोलुखुम्बुबाट झरेका केही थुलुङ खालिङ बन्धुहरू र ओखलढुङ्गा र खोटाङका भेगबाट झरेका केही वाम्बुले समुदायका अग्रजहरूले उहाँहरूले यो ठाउँलाई रोजेर उहाँहरूले सामूहिक रूपमा भूमि पूजा गरेर भूमिथानको रूपमा उपयोग गर्नुभएको सुन्नमा आएको छ। जसमध्ये केही व्यक्तित्वहरू अझै जीवितै हुनुहुन्छ, हामी माझै हुनुहुन्छ। र 50को दशकमा सशस्त्र द्वन्द्वको कारण चाहिँ उहाँहरूले असुरक्षित महसुस गरेर फेरि एक समय उहाँहरूले छोड्नुभयो। र यो 62-63को राजनीतिक परिवर्तनपछि देशमा आएको एउटा राजनीतिक सहजता पछि अलिक निकै पछि आएर लगभग 2070को आसपासतिरबाट 68-70बाट हामीले यहाँ फेरि पुनः चाहिँ यो ठाउँलाई हामीले अकुपाई गर्दैछौँ। यो ठाउँमा चाहिँ हामीले अहिले पहिलाको भन्दा अहिले चारैतिरबाट आएका धेरै भाषी राईहरूको उपस्थिति पनि देखिन्छ। र हामीले यो ठाउँमा सामूहिक रूपमा भूमि अथवा साकेला थानको रूपमा हामीले पुनर्स्थापित गरेका छौँ। र यहाँ अहिले चाहिँ यो यहाँ चाहिँ हामीले खासमा हाम्रो सनातन किराँत परम्परा अनुसार चाहिँ संस्कार अनुसार हामीले बकाइदा चाहिँ त्यो विधिपूर्वक पूजा गर्नुपर्ने हो। तर यहाँ अहिले यो ठाउँमा चाहिँ धेरै खाले विशेषतः धार्मिक रूपमा विभाजित किराँतीहरू छौँ, राईहरू छौँ। त्यसले गर्दाखेरि जस्तो अब सनातन संस्कार मुन्दुम परम्परा मान्ने एक खाले छौँ र एक खाले क्रिस्चियन पनि छौँ र पछिल्लो समयमा प्रतिपादित यो स्वर्गिक मार्गी साथीहरू पनि हुनुहुन्छ। र खास गरिकन हाम्रो किराँत वाम्बुले राई भाषिक समुदायभित्र दुई खाले अन्य धर्मावलम्बी पनि उहाँहरू पनि हुनुहुन्छ। जस्तो एउटा साधु भेष भन्छ क्यारे, जो बिहान बेलुका धुपबाती गरेर चाहिँ डमरू बजाउने त्यो भेषको साथीहरू पनि हुनुहुन्छ। र अर्को चाहिँ यो लगभग 2025-26 सालतिरबाट चाहिँ एकजना बिजुवा, महिला बिजुवा धमिनीबाट प्रतिपादित एउटा होम संस्कार छ। त्यो संस्कारलाई अँगाल्ने किराँती साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि सङ्ख्यात्मक रूपमा सनातन मुन्दुम संस्कार मान्ने भन्दा इतरका राईहरूको बाहुल्यता बढी हुने र उहाँहरूको पनि लाई पनि समेट्ने हिसाबले हामीले अहिले चाहिँ स्ट्रिक्टली गएको छैनौँ। हामीले चाहिँ अहिले यहाँ पूजा आजा गर्दाखेरि उधौली र उभौलीको बेलामा पूजा गर्छौँ, तर पूजा गर्दाखेरि फुल अक्षताबाट मात्रै हामी पूजा गर्ने गरेका छौँ। यहाँ काटमार गर्दैनौँ। त्यस्तो अवस्था छ। एउटा सिम्बोलिक रूपमा मात्रै हामीले यो ठाउँमा हामीले चाहिँ हाम्रो यसलाई हामीले एउटा धामको रूपमा मान्दै आएका छौँ। यसलाई किराँत धार्मिक वन क्षेत्रको रूपमा चाहिँ हामीले दर्ता गरेर आधिकारिक रूपमा, कानुनी रूपमा एउटा अनुमति लिएर हामीले चाहिँ यसलाई भविष्यमा विस्तारित रूपमा चाहिँ यसको गुरु योजनाहरू बनाएर अगाडि जाने सोचमा छौँ। त्यसको लागि हामीले लगभग प्रारम्भिक चरणको कामहरू सुरु गरिसकेको अवस्था छ किराँत राई यात्रा नगर कमिटी कटारीले।
यो कटारीको च्यागामा वाम्बुले राईहरूको 3 दिने यो पितृ खाउमाको मुन्दुम रेकर्ड गर्न आएका थियौँ हामी। त्यस क्रममा हामीलाई यो शुभराजजीले यो कटारीको यो डाँडामा रहेको साकेला थानमा हामीलाई ल्याउनु भएको छ। यो चाहिँ के हुँदो रहेछ भने मान्छेले बसाइँ सर्दाखेरिमा अथवा आफ्नो ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिमा आफ्नो भौतिक शरीर मात्रै लाँदैन अथवा आफूसँग भएको चल अचल सम्पत्ति मात्रै लाँदैन रहेछ। त्यो सँगसँगै उसले आफ्नो संस्कृति पनि लिएर जान्छ, त्यो सँगसँगै उसले आफ्नो भाषा पनि लिएर जान्छ र आफ्नो इतिहासलाई चाहिँ संस्कृति मार्फत कायम गर्दो रहेछ भन्ने कुराको यो प्रुफको रूपमा चाहिँ हामी यो साकेलालाई लिन सक्छौँ। किनभने यो पञ्चायतकालमा स्थापना गरिएको, पञ्चायतकालको एकदम अन्तिम चरणतिर स्थापना गरिएको रहेछ यो साकेला। कम्तीमा पनि अहिले चाहिँ यो 30 वर्ष पुगिसक्यो। त्यस हिसाबले किराँतीहरूको यहाँ सांस्कृतिक त्यो स्वामित्वको सुरुवात चाहिँ 30 वर्षदेखि सुरु हुन थालेछ भनेर हामी भन्न सक्छौँ।
यो उदयपुर कटारीको च्यागा भन्ने ठाउँबाट हामी यो कटारीकै माथिबाट बजारदेखि माथि अवस्थित साकेला थान स्थानमा चाहिँ अब आइपुगेको छौँ। यहाँ आउँदाखेरि मुन्दुम सङ्कलन, मुन्दुम र सङ्गीत सङ्कलनको क्रममा चाहिँ हाम्रो यात्रा जारी छ। यो यात्रा सँगसँगै मलाई यहाँको समाज, यहाँको प्रकृति, यहाँको सम्पूर्ण अब जीवनसँग चाहिँ अब बाँच्ने जीवन पद्धतिमा आधारित प्राकृतिक छटाहरूले अत्यन्तै त्यो ऊर्जा दिइराखेको छ मलाई। यहाँबाट पनि मैले नयाँ नयाँ किसिमको हाम्रो किराँती मुन्दुमी सङ्गीतहरूलाई चाहिँ यो ठाउँमा आएर पनि एउटा फिलिङ्स, एउटा फिल मैले गर्नु सक्छु भन्ने लागिरहेको छ। एक किसिमको त फिल मलाई चाहिँ दिमागभरि घुमिरहेको छ। यसलाई चाहिँ अब हाम्रो पहिचानसँग, हाम्रो जातिसँग, समाजसँग जोडिएको हुनाले यो साकेला थानको सम्वर्धन, संरक्षण गर्नुको लागि र यसको विकास उत्थानको लागि हामी सबै लाग्नुपर्छ भन्ने मलाई लागेको छ। म यो सबै हाम्रो समुदायसँग चाहिँ जोरदार माग नै गर्दछु।